Hello engineers, in this lesson we are going to learn about the estimation of RCC works on slab and staircase. अब हामीले के गर्नु पर्यो भने फुटिङ, कोलुम र बिम डिजाइन गरिसकेपछि हाम्रो स्ल्याबमा कति आरसीसी चाहिन्छ गर्नुपर्छ र स्टेयरकेसमा चाहिँ कङ्क्रिटिङ कति गर्नुपर्छ भनेर हामीले त्यो कङ्क्रिटिङको हिसाब गर्छौँ। अब त्यो हिसाब चाहिँ कसरी हुन्छ भने जस्तै हाम्रो यहाँ एउटा स्ल्याबलाई हेरौँ सुरुमा। अब यो धेरै गाह्रो छैन है त। जस्तै ground floor slab plus top 1 foot 6 इन्ची भनेको छ। हाम्रो यो भनेको के हो भने जस्तै ग्राउन्ड फ्लोर स्ल्याब भन्छ। अब हामीले के छ त भन्दाखेरि यही ground floor plan beam column layout हेर्ने हो। हामीले यो कोलुमको इस्टिमेट गरिसक्यौँ, यो बिमको इस्टिमेट गरिसक्यौँ भनेपछि हाम्रो बाँकी काम के हो त भन्दाखेरि बाँकी त यति काम हो नि। अहिले यो ब्लू स्क्रिनमा जति आएको छ जस्तै त्यति हो बाँकी काम भनेको होइन। भनेको त्यति कामको चाहिँ हामीले के गर्नु पर्यो त भन्दाखेरि यसको चाहिँ एरिया निकाल्दा चाहिँ हामीले के गर्नु पर्यो, काम सुरु गर्नु पर्यो। के भनेको के छ त भन्दाखेरि एभरेज फ्लोर एरिया भन्छ। अब जस्तै के गर्नु पर्यो भने यहाँ हामीले टप 1 फुट 6 इन्ची भनेको छ। यो भनेको चाहिँ के हो भने जस्तै हामीले यहाँ प्रोजेक्ट ग्राउन्ड फ्लोरमा के छ त भन्दाखेरि अब फ्लोर प्लान हेरौँ। फ्लोर प्लानमा के छ त भन्दा हामीले बरन्डा निकालेको छ नि होइन, यहाँ बरन्डा त हामीले निकालेका छौँ। अब यतिसम्म एरिया क्यालकुलेट गरिसकेको छ, हामीले कति गरेको छैन त भन्दाखेरि जस्तै यो पोइन्टदेखि यो पोइन्टसम्म हाम्रो के छैन त एरिया क्यालकुलेसन छैन नि होइन। भनेको यतिको चाहिँ के गरेको छैन त भन्दाखेरि एरिया हामीले के गरेको छैन त क्यालकुलेट गरेको छैनौँ क्या। भनेपछि यसको क्यालकुलेसन पनि गर्नु पर्यो। जस्तै यसको एरिया कसरी निस्किन्छ त भन्दाखेरि मैले क्लिक गरेँ, एलआई गरेँ, इन्टर गरेँ, लिस्ट गरेँ। यसको एरिया कति आउने रहेछ त भन्दाखेरि 70.87 स्क्वायर फुट आउँदो रहेछ। भनेको कति आयो त भन्दाखेरि 70.87 आयो त। हामीले के कति बुझ्नु पर्यो त 70 पोइन्ट कति आयो त भन्दाखेरि 87। भनेको यसको एरिया कति आयो त भन्दाखेरि 70 पोइन्ट कति आयो त 87 आयो। अब हामीले यहाँ के गर्नु पर्यो भने जस्तै अब हामीले यसको त एरिया निकाल्नु पर्यो नि, अब यसको एरिया पनि जोड्नु पर्यो, किनभने हाम्रो यो त यसै ग्राउन्ड चारवटा कोठाको एरिया भयो प्लस माथि बरन्डा निकाल्यो नि, भनेपछि त्यो स्ल्याबको चाहिँ एरिया निकाल्न खोजेको होइन। अब जस्तै मैले एमइए गरेँ, इन्टर गरेँ, यहाँ के गर्छु त सिफ्ट क्लिक गरिराख्छु अनि एकचोटि क्लिक गर्छु। मैले सिफ्ट छोडेको छैन है, फेरि यता ड्र्याग गर्छु, एकचोटि क्लिक गर्छु, फेरि यता ड्र्याग गर्छु, एकचोटि क्लिक गर्छु र फेरि यता ड्र्याग गर्छु, म एकचोटि क्लिक गर्छु। भनेपछि यसरी अब म सिफ्ट छोडिदिन्छु। कति आयो त टोटल भन्दाखेरि 458.87 आयो। कति आयो त 458 पोइन्ट कति आयो त 87, 458.87 प्लस कति गर्नु पर्यो 70.87 गर्नु पर्यो। मैले इन्टर गरेँ भने 529.74 आयो कि। यो कति आयो त भन्दाखेरि 529 पोइन्ट कति आयो त 529.74 मैले इन्टर गरेँ। हाम्रो एभरेज फ्लोर एरिया कसरी आयो त यसरी आउने भयो है त। मैले एमइए गरेँ र मैले के गरेँ त भन्दाखेरि यसरी इन्टर गरेँ। हाम्रो केमा आयो त भन्दाखेरि स्क्वायर फुटमा आइरहेको है त। यति स्क्वायर फुट चाहिँ एरिया आउने भयो क्या। अब यति एरिया निकालिसकेपछि के छ त भन्दाखेरि हाम्रो अब काम धेरै छैन, किनभने ग्राउन्ड फ्लोरको त हामीले एरिया निकालिसक्यो, माथिको बरन्डा पनि यो एक टप 1 फुट 6 इन्ची भनेको चाहिँ बरन्डाको हो क्या, भनेको हामीले जुन ब्याल्कनी निकाल्छौँ त्यसको क्यालकुलेसन गरे। त्यसै गरी डिडक्सन भन्छ। अब हामीले के डिडक्सन गर्नु पर्यो त स्टेयरकेस डिडक्सन गर्नु पर्यो नि। किन गर्नु पर्यो भने जस्तै तपाईँले ग्राउन्ड फ्लोर प्लान हेऱ्यो भने यहाँ त स्टेयरकेस छ नि होइन, हामीले स्टेयरकेस त बनाएको छौँ भनेपछि यसले कति स्पेस भने यो स्टेयरकेसको स्पेस त ओपन हुन्छ। भनेपछि मैले के गर्नु पर्यो त भन्दा म आरइसी गर्छु, यहाँबाट के गर्छु त भन्दाखेरि यसरी निकाल्छु है त। कहाँसम्म हाम्रो स्टेयरकेस त यहाँसम्म आउने हो नि। भनेको के हो त भन्दाखेरि यहाँ गएपछि त ल्यान्डिङ हुन्छ, माथि फेरि स्ल्याब नै हुन्छ क्या। यही यस्तै फाइल चाहिँ हामीले के गरेका छौँ त इट्याबमा पनि गरेका छौँ। त इट्याबको फुल कोर्स हेर्नु भने तपाईँले थाहा पाउनुहुन्छ है त, कसरी ल्यान्डिङ बनाउने, स्टेयरकेस कसरी बनाउने र ल्यान्डिङमा चाहिँ स्ल्याब कसरी हाल्ने भन्ने कुरा हामीले गरिसकेका छौँ। तपाईँको 3D visualisation भएन भने तपाईँले एकचोटि स्टेयरकेसको भिडियो हेर्नु होला है त। म यो आई बटनमा पनि राखिदिन्छु प्लेलिस्ट, त्यसमा हामीले स्टेयरकेसको भिडियोमा ल्यान्डिङहरू सबै गरेका छौँ। अब हाम्रो यति त ओपन हुन्छ भनेपछि म यसलाई सेलेक्ट गर्छु, एलआई गर्छु, इन्टर गर्छु। हाम्रो लिस्ट कति आयो त भन्दाखेरि 66.84 चाहिँ के आयो त स्क्वायर फुट आयो। भनेपछि हामीले डिडक्सन कति गर्नु पर्यो त 66.84, 66.84 गर्छु, इन्टर गर्छु। भनेपछि हामीले यति डिडक्सन भएपछि कति आयो त 194.42 चाहिँ कति आयो त स्क्वायर फुट आयो। अब हामीलाई के छ भन्दाखेरि यहाँ एउटा के हुन्छ त भन्दाखेरि डेप्थ चाहियो हाम्रो। अब स्ल्याबको डेप्थ कति हुन्छ त भन्दाखेरि 5 इन्ची हुन्छ क्या जेनरली। हामीले जेनरली 5 इन्ची लिइराखेको हुन्छ। अब कहिलेकाहीँ डिजाइन गर्दै जाँदाखेरि 6 इन्ची 7 इन्चीसम्म लिइराखेको हुन्छ, तर माथि हामीले त्योभन्दा माथि डिजाइन स्ल्याबको डेप्थ लिँदैन है। जेनरली 5 देखि 6 इन्ची, हामीले 5 इन्ची नै लिन्छौँ। भनिसकेपछि के गर्नु पर्यो त भन्दाखेरि हामीले 0.42, अब 5 इन्ची भने कति हुन्छ त भन्दाखेरि 5 डिभाइड बाई मैले 12 गरेँ भने कति आउँछ त 0.42 आउँछ। भनेपछि कति हुने भयो त 0.42 नै हुने भयो। एभरेज फ्लोर एरियामा पनि घटाउनु पर्ने डेप्थ त यही नै हो, भनेको 194.42। यो क्युबिक फुट हो है, क्युबिक फुटमा निकालेर राखेका छौँ हामीले, त्यही भएर चाहिँ के हुन्छ त भ्यालु अलिक कम आइरहेको छ नि फेरि।
अब यहाँ के छ भने अब यो पछि स्ल्याब पछि हाम्रो कुरा आउँछ स्टेयरकेस। स्टेयरकेसमा के हुन्छ, एउटा हुन्छ हाम्रो ल्यान्डिङ, एउटा हुन्छ हाम्रो कति त वेस्ट हैन, एउटा ल्यान्डिङ हुन्छ एउटा वेस्ट हुन्छ। अब हाम्रो खासमा स्टेयरकेसमा हामीले कभर गरेको एभरेज फ्लोर एरिया भनेको त कति हो भने 66.84 हो। हामीले यसलाई चेन्ज गरिराख्नै परेन। यसको डेप्थ भनेको कति हुन्छ त 5 इन्ची नै हुन्छ, यसलाई पनि चेन्ज गरिराख्नु परेन। अब हाम्रो स्टेप्सको कुरा हुन्छ एउटा, अनि स्टेप त्यो के हुन्छ भन्दाखेरि हामीले जुन ट्रेडको कुरा गर्छौँ, त्यो ट्रेडको विड्थ कति छ, लेन्थ कति छ र हाइट कति छ, राइजरको हाइट कति छ भन्ने कुरा यहाँ आउँछ कि। जस्तै हामीले यसको लागि चाहिँ के हेर्नु पर्यो, अटोक्याडमा जानु पर्यो। अटोक्याडमा हेऱ्यो भने ट्रेडको एकचोटि विड्थ हेरौँ है त, ट्रेडको अथवा राइजरको हाइट हेरौँ। हाम्रो राइजरको यो हाइट कति छ त भन्दाखेरि एरिया निकाल्ने, हामीले भोल्युम निकाल्ने हो, यो इन्टु यो इन्टु हामी उता जाने हो। भनेको यसको डाइमेन्सन हेऱ्यो भने कति छ त भन्दाखेरि यसको डाइमेन्सन रहेछ 7 इन्ची। भनेपछि हामीले के गर्नु पर्यो त भन्दाखेरि यहाँ गएर कति हाल्नु पर्यो त भन्दाखेरि स्टेयरकेस वेस्ट गर्दै गर्दा यहाँ कति हाल्नु पर्यो त 7 हाल्नु पर्यो। भनेको 7 डिभाइड बाई 12 गऱ्यो भने कति आउँछ 0.583 आउँछ। भनेको म यहाँ कति हालिदिन्छु त 0.583 गर्छु, इन्टर गर्छु। यसै गरी हाम्रो राइजरको अथवा ट्रेडको विड्थ कति हो त भन्दाखेरि ट्रेड विड्थ हेर्नलाई के गर्नु पर्यो त हामी प्लानमा जानु पर्यो। प्लानमा गएर यसको विड्थ हेर्न पर्यो। भनेपछि यसको विड्थ कति छ त भन्दाखेरि यहाँदेखि यहाँसम्मको विड्थ कति छ त, यहाँदेखि यहाँसम्मको विड्थ भनेको 10 इन्चीको रहेछ, 10 इन्चीको बना रहेछ। भनेपछि के गर्नु पर्यो त, अथवा हामीले जेनरली 9 इन्चीको बनाउँछौँ, यहाँ के गर्यो 10कै बना रहेछ। भनेपछि हामीले के गर्नु पर्यो त, अब म केमा जान्छु, यहाँ जान्छु र 10 बाई के गर्छु त भन्दाखेरि 12 गरिदिन्छु। भनेको कति आउँछ त भन्दाखेरि 10 डिभाइड बाई 12 गरेँ भने हाम्रो आउँछ 0.833 आउँछ। भनेको यहाँ कति राख्नु पर्यो 0.833 राख्नु पर्यो। त्यसै गरी हाम्रो के छ त भन्दाखेरि ट्रेडको कति छ त, लेन्थ कति छ त, हामीले यो कति ट्रेडको लेन्थ कति गरिरहेछौँ त भन्दाखेरि जस्तै मैले यहाँदेखि अब के गर्छु त भन्दाखेरि यहाँसम्मको डाइमेन्सन नाम्छु 39 इन्च रहेछ। अब यसलाई केमा लैजान्छु त भन्दाखेरि यसलाई फुटमा लैजान्छु। 39 डिभाइड बाई 12 गरेँ भने 3 पोइन्ट कति आउँछ त 25 आउँछ। यहाँ कति हाल्नु पर्यो 3.25, 3.25 गर्छु, इन्टर गर्छु। भनेपछि हाम्रो यो एउटाको आयो। भनेपछि टोटल राइजर टोटल स्टेप्स कतिवटा छ त होइन, हामीले टोटल स्टेप्स त निकाल्न पर्यो। भनेको के हो भने जस्तै यहाँ हेर्ने भनेको टोटल स्टेप्स कतिवटा आउँछ है त। जस्तै यसको एरिया निकालौँ 1 2 3 हुने भयो, ल्यान्डिङको निकालिसक्यौँ परेन, 3 4 5 6 7 8 9 10 11 12वटा रहेछ। भनेपछि मैले यहाँ कति भ्यालु हाल्नु पर्यो त भन्दाखेरि यहाँ हाल्नु पर्यो मैले 12। मैले इन्टर गरेँ भनेपछि टोटल एरिया चाहिँ यहाँबाट आउनु पर्यो। अब स्ल्याब र स्टेयरकेस भनेपछि के हुने भयो त भन्दाखेरि यसरी आउने भयो। अब हाम्रो यो टोटल जोड्न पर्यो। भनेको टोटल आरसिसीको काम कति लाग्ने रहेछ त भन्दाखेरि आरसिसी वर्क्स भनेको यहाँ आयो, फुटिङको यति आयो, त्यसै गरी कोलुम आयो भनेपछि यो भ्यालु सबै यहाँ जोडिए, यो भ्यालु चाहिँ यसरी आयो भने यहाँ टोटल जोडिनु पर्यो कि। भनेको यो सबै जोडिया छ हाम्रो होइन, यो सबै जोडिया छ। मैले इन्टर गर्ने भनेको 805.83 क्युबिक फुट चाहिँ कति चाहिने रहेछ त कङ्क्रिट चाहिने रहेछ कि। यति कङ्क्रिट चाहियो के को लागि त फुटिङको लागि, त्यसै गरी कोलुमको लागि, बिमको लागि, स्ल्याबको लागि र स्टेयरकेसको लागि भनेको 22.82 क्युबिक मिटर चाहियो है त। यति क्युबिक मिटर चाहियो भनेको कि यसको रेट एनालाइसिस त हामीले के हुन्छ त भन्दाखेरि फुटिङकै भिडियोमा गरिसकेका छौँ। भनेको हामीले के गर्यौँ त भन्दाखेरि नर्म्समा गएर D2मा गएर हेरौँ, त्यसमा हाम्रो के छ त भन्दाखेरि यो दिएको छ PCC 1 1.5:3 को लागि लेखेका छौँ। सिपालु र ज्यामीको कुरा यसरी परिमाण आएको छ, दर प्रति एकाइ रेट एनालाइसिसबाट हेरिसकेका छौँ। सिमेन्टलाई कति पर्छ भनेर हामीले 12,000 पर मेट्रिक टन भनेको यति चाहिएको छ, 4,800 भनेको यो पर घनमिटरलाई है त, पर घनमिटरलाई यति चाहिन्छ भनेर हामीले कुरा गरिसक्यौँ है त। यी भिडियोहरू भनेको हाम्रो टोटल भनेको पर कति आयो त जम्मा 15% ओभर हेड जोड्दाखेरि एक घनमिटरलाई 16,586 रुपियाँ आयो। भनेपछि टोटल कति आयो त भन्दाखेरि टोटल आउने भयो भनेको कति हुन्छ त भन्दाखेरि 3,78,489 रुपियाँ चाहिँ कति हुने रहेछ, खर्च हुने रहेछ कि। भनेको एउटा फुटिङदेखि है, फुटिङ फुट अनि प्लिन्थ लेभलसम्मको कोल्युम, ग्राउन्ड फ्लोरको कोल्युम, ग्राउन्ड फ्लोरको स्ल्याब, स्टेयरकेस र बिम गर्दाखेरि कति खर्च आउने रहेछ त 3,78,479 रुपियाँ चाहिँ 89 रुपियाँ चाहिँ तपाईँको खर्च आउने रहेछ। यो चाहिँ के बुझ्न पर्यो भने तपाईँले भोलि ठेक्का हालेर काम गर्दै गर्दा तपाईँले के बुझ्न पर्यो भने भोलि कामदारलाई काम गराउँदै गर्दा के बुझ्नु पर्यो, जस्तै रेट एनालाइसिसमा हेरौँ, जस्तै हामीले श्रमिक भनिसकेपछि एक घनमिटर काम जुनै कङ्क्रिटको जे गर्दा पनि होस् 7,163 रुपियाँभन्दा बढी खर्च हुन भएन है त। एक घनमिटर काम गर्दाखेरि 7,163 रुपियाँभन्दा बढी खर्च हुन चाहिँ भएन।
भनेपछि हामीले के गर्यौँ त यहाँबाट चाहिँ यसरी निकाल्यौँ। अब यहाँ सानो काम के बाँकी छ त भन्दाखेरि हाम्रो यहाँ चाहिँ लिन्टेलको कुरा पनि आउँछ कि लिन्टेल र सिलब्यान्डहरू पनि हामीले युज गरिराखेका छौँ है। अब लिन्टेल र सिलब्यान्ड युज गर्दै गर्दा हामीले तपाईँ यो मैले जेनरली भनिदिएँ, गाह्रो चिज केही छैन। जस्तै हामीले यहाँ लिन्टेल कहाँ कहाँ युज गर्छौँ है त, जस्तै हामी घुम्ने भनेको लिन्टेल त बाहिर बाहिर घुमेका छौँ भनेपछि बाहिर बाहिर घुम्दाखेरि हामीले के के जोड्नु पर्यो त 126 124 जोड्दै जानु पर्यो कि। जस्तै म क्यालकुलेट गर्छु 126 प्लस 124 प्लस 150 प्लस 147 प्लस 124। अब यसरी के हुन्छ त भन्दाखेरि गर्दै जानु पर्यो, प्लस 126 प्लस 147 प्लस 150 इन्टर गर्दा डिभाइड बाई 12 गरौँ, कति फुट आउने रहेछ त 91.167 फुट आउने रहेछ कि। 91 पोइन्ट कति त 167 कति आयो फुट आयो। भनेको के हो भने यसरी लिन्टेल र सिलमा अहिले हामी के गरिदिउँ त भन्दाखेरि यो डाइमेन्सन चाहिँ के गरिदिउँ त, अब 12 को यहाँ राखेको छ विथ राखिदिए हो होइन। अब यो खासमा चाहिँ वालमा लाउने हो, हाम्रो वाल भनेको 9 इन्चीको हुन्छ भनेपछि हामी के गरिदिउँ त भन्दाखेरि यसलाई 0.75 गरिदिउँ। अब जेरो के छ त भन्दाखेरि लिन्टेलको कुरा गर्दै गर्दा हामीले अटोक्याड अथवा इट्याबमा पनि क्यालकुलेसन गर्दाखेरि मैले तपाईँलाई लिन्टेलहरूको क्यालकुलेसन गर्न सिकाएको थिएँ। लोड एक्सटर्नल वाल लोड गर्दाखेरि हामीले लिन्टेल सिल र लिन्टेलको फरक फरक 3-5 डाइमेन्सन इन्ची फरक हुँदाखेरि कसरी क्यालकुलेसन गर्ने छुट्टै क्यालकुलेसन भनेर मैले सिकाएको थिएँ। अथवा तपाईँको यो सेक्सन बनाउँदै गर्दा अटोक्याडमा सेक्सनको भिडियो हेर्नुभयो भने त्यहाँ थाहा पाउनुहुन्छ है त। अहिलेलाई के गरिदिउँ त भन्दाखेरि 5 इन्ची राखिदिउँ है त। अहिले 5 इन्ची राखिदियो भने के हुन्छ त भन्दाखेरि जस्तै मैले 5 बाई 12 गरिदिएँ भनेको 0.416 अथवा 3 बाई कति हुन्छ त भन्दाखेरि 12 गरिदियो भने 0.25 आउँछ। हामीले किनभने सिल चाहिँ 3 इन्ची माथि लिन्टेल जाँदा 5 इन्ची भनेर यसरी गरेका छौँ है त। 0.25 र 3 इन्चीमै छोडिदिउँ। अब हामीले लिन्टेल राखिसकेपछि एउटा कुरो के बिर्सिन भएन भने डोरको साइज त घटाउनु पर्यो नि, किनभने जहाँ डोर आउँछ अथवा जहाँ विन्डोले भेट्छ है, जहाँ डोर आउँछ अब विन्डोले त यसै नभेट्ने भयो, किनभने विन्डोभन्दा तल सिल माथि लिन्टेल राखेको हुन्छ भनेपछि विन्डोलाई भेट्दैन यसै, भनेको हाम्रो डोरले त भेट्छ नि त। भनेको जहाँ डोरले छोएको छ त्यहाँ त हामीले के गर्नु पर्यो भन्दा साइज त घटाउनु पर्यो। भनिसकेपछि हाम्रो डोर भनेको एउटा मेन डोरले छुवा छ कि, भनेपछि यो मेन डोरले त के हुन्छ त भन्दाखेरि यहाँ त हामीले यतिको डाइमेन्सन चाहिँ के हुन्छ त भन्दाखेरि साइज घटाउनु पर्यो। अब डोरको साइज कति छ त हाम्रो डोर डीको साइज, अब डोर डीको साइज हेर्ने हो भने के छ भने डोर डीको साइज 3 6 बाई 7 छ होइन, 3 फुट 6 इन्ची बाई 7 छ। भनेको एउटा हामीसित के छ भन्दाखेरि डोर अब एउटा छुवा छ भने मैले एउटा गरेँ इन्टर गरेँ भनेको हाम्रो 3 6 भनेको 3.5 हुने भयो, अनि यो 0.75 हुने होला होइन, हामीले विथ यति राखेका छौँ। र अब के हुने भयो त भन्दाखेरि हाइटको कुरा भएन, 0.25 त के हुने भयो त डेप्थको कुरा हुने भयो। भनेपछि यति चाहिँ के हुने भयो त भन्दाखेरि हामीले घटाउनु पर्ने भयो क्या, किनभने जहाँ डोर आउँछ त्यहाँ लिन्टेल ब्यान्ड र सिल ब्यान्ड आउँदैन भन्ने कुरा यति नर्मल यति बुझ्नु भयो। भनेपछि टोटल कति आयो त भन्दाखेरि घटाउँदा 33 आयो है त। भनेको हाम्रो यो कति आउँदा 33.53 क्युबिक फुट अथवा 0.95 क्युबिक मिटर चाहिँ हामीले के गर्नुपर्ने रहेछ त भन्दाखेरि लिन्टेल र सिल ब्यान्डमा चाहिँ के गर्नुपर्ने रहेछ, कङ्क्रिटको काम गर्ने रहेछ, कङ्क्रिटिङको काम गर्नुपर्ने। रेट एनालाइसिस त एउटै नै भइगयो होइन। अब के हुने भयो त भन्दाखेरि हामीले यहाँ हेर्दाखेरि के छ त भन्दाखेरि 0.95 यति भयो। रेट एनालाइसिसले के भन्छ, ए पर क्युबिक मिटरलाई चाहिँ 16,586 रुपियाँ खर्च हुन्छ भन्छ। भनेपछि लिन्टेल र सिल ब्यान्ड बनाउँदै हुनुहुन्छ भने के हुन्छ 15,749 रुपियाँ खर्च हुने रहेछ। तपाईँले यसमा लिन्टेल ब्यान्ड र सिल ब्यान्ड हाल्नु भएन भने यति पैसा जोगिन्छ। तर के हुन्छ त भन्दाखेरि अहिले चाहिँ आफ्टर अर्थक्वेक 2072 लिन्टेल ब्यान्ड र सिल ब्यान्ड चाहिँ हाल्नै पर्छ है त। त्यो नहालिकन चाहिँ नक्सा पास हुँदैन। भनेपछि तपाईँको लिन्टेल र सिल ब्यान्डको हिसाब पनि यसरी गर्न सकिन्छ। This much for this video. Thank you for watching.